निर्माण गर्दै गर्दा मैले यो महासङ्घ आज यहाँ आइपुग्दा मलाई आज धेरै खुसी लागेको छ। र हिजो यो महासङ्घ स्थापना गर्दाखेरि हामीले वनको पडुस खोजेको जस्तो गरेर खोजेर ल्याएर हामीले पदमा राख्ने स्थिति थियो। आज यो महासङ्घमा उम्मेदवार हामीले लाई छान्नको लागि हामीलाई हम्मे हम्मे पर्यो। साथीभाइलाई कति बाहिर बस्नुभयो होला, उम्मेदवार दिएर पनि उहाँहरूलाई बेखुसी भएको होला, चित्त दुखेको होला, जिद्दी साथीहरूलाई हौसला आएको होला। तपाईँहरूले हौसलालाई एउटा जानी साथीहरूलाई पनि खुसी दिने वातावरण भोलि तपाईँहरूले दिने वातावरण सिर्जना गर्नुहुनेछ भन्ने मैले तपाईँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। जितेर तपाईँहरूले पाएको जिम्मेवारी भोलि यो व्यवसायीहरूको हक हितको लागि तपाईँहरूले कुनै पनि कुनामा परेको व्यवसायीहरूको आवाज तपाईँहरूले जिम्मेवारी पाउनुभएको छ, त्यो आवाजलाई नसुनिकन कुण्ठित गर्नुभयो भने तपाईँहरूलाई त्यो शपथ दिएको शब्दले पक्कै पनि मर्माहित पुर्याउनेछ भन्ने अनुरोधका साथ बाहिर बस्नुभएका साथीहरू पद नपाएर अथवा पदमा तपाईँहरूलाई कुनै मिलाउने क्रममा तलमाथि भएको कारण भएको होला, त्यसलाई अनर्थ नमानिकन तपाईँहरूले बाहिर बस्दा पनि यो महासङ्घलाई सहयोग गर्ने एउटा हृदयदेखि नै खुल्ला दिलले गर्नु हुन अनुरोध पनि गर्न चाहन्छु। र महासङ्घमा तपाईँहरूलाई अझै पनि साथीहरू कसैलाई चित्त दुखेको होला, नपर्दा कसैलाई तपाईँले गर्दा गर्दै पनि यो निर्वाचन मण्डलीमा नपर्नु भएको होला अथवा कसैबाट कुनै त्यस्तो नियोजित भएको छ भने पनि त्यसलाई भोलि तपाईँहरूलाई हामीले समन्वय गर्ने गरी हाम्रो यस संस्थाको अहिले निर्वाचित अध्यक्षज्यू लगायत हामी यो संस्थामा अभिभावकीय भूमिका निर्वाह गर्ने जिम्मेवारी हामीमा रहनेछ र तपाईँहरूको पनि त्यत्तिको भूमिका रहनेछ र त्यसलाई साथमा साथ काँधमा काँध मिलाएर अघि बढ्ने म तपाईँहरूलाई अनुरोध गर्दै मैले पुनः नवनिर्वाचित सम्पूर्ण अध्यक्षज्यू लगायत कार्य समिति लेखा समितिज्यूहरूलाई धन्यवाद दिँदै यो सह आयोजक चितवन होटल व्यवसायी समितिका अधिकारी एवं सल्लाहकारज्यू लगायत साधारण सदस्यज्यूहरूलाई पनि यो आजको यो महासङ्घलाई यो आयोजक सहआयोजक भएर यो सम्पूर्ण देशैभरिका प्रतिनिधि एवं महाधिवेशनमा पाल्नुभएका पाहुनाहरूलाई तपाईँहरूले जुन तपाईँहरूले खटेर जुन तपाईँहरूले एउटा गरेको मेहनतप्रति होटल व्यवसायी महासङ्घले पुनः धन्यवाद दिँदै मेरो व्यक्तिगत तर्फबाट पनि म धन्यवाद दिँदै मैले बोल्दाखेरि कुनै साथीहरूलाई परेको अप्ठ्यारा अथवा मैले बोल्दाखेरि तपाईँहरूलाई कुनै त्यस्तो कुनै अपूर्णीय क्षति अथवा चिसो पस्न गएको छ भने मैले बोल्दा तपाईँहरूलाई अप्ठ्यारो परेको महसुस छ भने म त्यो पनि तपाईँहरूलाई क्षमा प्रार्थी माग्दै म बिदा हुन चाहन्छु। हस्त, जय होटल नेपाल।